ठ्याक्कै आएँ पुगेँ बजारबाट। अनि फ्याबुलो कति 10-12 वर्ष बादमा भेटेको।
हेलो फ्याफुलो। हजुर, जोलाई जो जसलाई भेटेर खुसी लाग्यो नि हौ।
अनि यहाँको नाम आज कस्तो लाग्यो जेजोलाई भेटेर? हो है, हाम्रो कस्तो लाग्छ मेरो भ्लग?
जो राम्रो लाग्छ, राम्रो लाग्छ।
हो ल सो नमस्ते, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा। र once again welcome back to Dorji Tamang vlog. र आज चाहिँ अब फेरि म यस्तो इक्जामकै भ्लगहरू लिएर उपस्थित भएको छु। र यस्तै हुन्छ होला, आज मिक्स हुन्छ होला है, किनकि म अलिकति सपिङहरू पनि गर्नु जानुपर्नेछ। र आज चाहिँ रहेको छ थर्ड इक्जाम है हाम्रो यहाँ गुम्बाको। अस्ति फर्स्टको चाहिँ मैले राखेको थिएँ र सेकेन्डको मैले राखेन है, आज म थर्डको राख्दैछु। अन्त त्यस्तै अब बेसी पनि राख्दिनँ, उनीहरू सबैजना इक्जामहरू गरिराखेको, हामी भिडियो गरिबस्नु पनि अप्ठ्यारो हुँदो रहेछ नि त। त्यही आज म फेरि हाम्रो एकजना साथी नेपाल जानुहुँदैछ वाङको लागि, अन्त म उसलाई पुऱ्याउनु पनि जाने बजारसम्म। अन्त अलिकति सब्जीहरू पनि किन्नुपर्ने छ है। अन्त त्यस्तै छ आजको भ्लगहरू। र तपाईँहरूले मेरो भ्लगलाई धेरै माया गरिदिनु भयो र thank you so much है। अन्त यहाँनिर यस ब्यानर चाहिँ लागिराखेको छ है हाम्रो थर्ड आज इक्जामको होइन। अन्त यहाँनिर चाहिँ क्वेसन पेपरहरू आइसकेको रहेछ है। यहाँ क्वेसन पेपर सबै हाम्रो साथीले सजाइसकेछ। र म तपाईँलाई त्यही आज दर्शन दिन्छु। His Holiness Dalai Lama Rinpoche, Kyabje Dalai Lama Rinpoche, अनि यहाँ हुनुहुन्छ गुरु रिम्पोछे होइन, अनि यहाँ चाहिँ होलिनेस क्याब्जे दुन्जु रिम्पोछे, अनि याङ्से रिम्पोछे, अनि यहाँ हुनुहुन्छ हाम्रो टुगु रिम्पोछे। अनि मजाले यसरी मिलाइराखेको छ। अन्त त्यही हो, दर्शन गर्नुहोस् है। अन्त सबै तपाईँहरूले दर्शन त गर्नै भएको हो, तर पनि मैले तपाईँहरूलाई दर्शन दिएको होइन। अन्त त्यस्तो छ आजको भ्लगहरू चाहिँ इक्जामकै भ्लगहरू आउनेछ। सबै साथीहरू यहाँनिर बस्छ, लामाहरू साथीहरू, तपाईँहरूले थाहा भएकै कुरा हो होइन। र त्यस्तै छ। अनि तपाईँहरूको न्यु इयर राम्रोसँग बित्यो होला, सफल भयो होला न्यु इयरको प्रोग्रामहरू पनि यताउता सबै है। अन्त त्यस्तै छ। हाम्रो त इक्जामले गर्दाखेरि केही पनि भएन योपालि चाहिँ भन्नु पर्यो होइन। यस्तैहरू छ दर्शन गर्नु चाहिँ। His holiness Kyabje Dudjom Rinpoche है, अनि यहाँ गुरु रिम्पोछेको कुपर पनि छ, यसरी दर्शन गर्नुहोला। ल सो अन्त हेर्दै गर्नुहोस्, म अब एकछिन बजार जानेछु है त। मिलाइराखेको छ। साथी गुड मर्निङ।
Morning morning.
आज चाहिँ कति हो इक्जाम, के के हुन्छ आज इक्जाम?
थर्ड एक्जाम हो आज।
थर्ड इक्जाम होइन। आज के के हुन्छ बाई the way?
अब ठुलोहरूको त सधैँको छ हो, सानोहरूको कोही म्याथ छ, कोही टिबेटनको छ।
कहिले लास्ट हो साथी?
12 तारिक,
12 तारिक लास्ट है। अन्त यहाँ अलिक यता हेरेर भनिदिनु न, साथी रिसाएको जस्तो छ त, बिजी देखाउँदैछ ऊ साथी।
12 तारिक लास्ट हो। अब बिजी न, बिजी छ, बिजी हल्का।
ठिकै छ, ऊ बिजी छ सबै, उसले नै अघि बिहानदेखि सबै मिलाएर उसले मिलाउँछ सबै अफिसको कामहरूदेखि लिएर होइन। यस्तै छ चाहिँ अब सबै इक्जाम गर्नु आउँदै गरेको है। अन्त भाइ बेस्ट अफ लक सबैजनालाई, राम्रो गर्नु ल। उफ, यहाँनिर आउँदैछ हाम्रो सानो मेमेहरू। हेलो, खोइ टासी देले भनेको खै होइन? हेलो हाई, ल जानु ल जानु। आज इक्जाम के छ? म्याथ छ। आमा ल राम्रो गर्नु ल। यहाँ हाम्रो फेरि लोफेनहरू यस्तो छ। अब आज के छ इक्जाम?
आज थेक्सिन सुचुक।
आज दामी छ, कस्तो राम्रो पढ्यो?
राम्रो ठिकैको।
ठिकै छ। यहाँ सबैजना आउँदैछ, लम्बु भाइ पनि छ। अन्त आज इक्जाम के छ? ताकजुक राम्रो गर्नु ल। राम्रो पढ्यो अन्त?
ठिकै परेछ।
ठिकैको?
हजुर, आउँछ होला।
ओ गोलुमोलु खोइ हेलो,
नमस्ते।
नमस्ते भन्दा चाहिँ एउटा हात पो हलाउँछ त, हाई भनेर पो एउटा हात हलाउँछ त, नमस्ते भनेर त हात जोड्नुपर्छ त, छैन त हौ। आज के छ भाइ तेरो? म्याथ। ल उहाँ चाहिँ नेपाल जाँदैछ, नेपाल काठमाडौँ जाँदैछ। उहाँ सबैजना सेफ जर्नी भनिदिनुहोस् है। ल सो र अब चाहिँ म बजार जाँदैछु एकछिन सपिङ गर्नु। अनि एकछिन हाम्रो साथीलाई पनि छोड्नु गएको, अलिकति सब्जीहरू किन्नु छ, भेजिटेबलहरू अलिअलि के केहरू। अन्त यहाँनिर अब सबै गुम्बा दर्शन त्यही म चाहिँ एकैछिन सपिङहरू छ अलिकति, अन्त त्यो गरेर आइहाल्छु। र अनि दर्शन गर्नुहोस् यतातिर।
है। अन्त त्यही साथीलाई पनि छोड्नु भएको, ऊ चाहिँ आज काठमाडौँ जाँदै हो। तपाईँहरू सबैजनाले सेफ जर्नी भनेर मेसेज पनि गरिदिनु होला। मैले अघि बिहान गाडी साडी सबै धोएर चिटिक्कै गरेर राखेको छु है। यसरी सवारी पनि सबै चटक चिटिक्कै भइरहेछ। ओफ, यहाँ साथीको झोलाहरू चटक चिटिक्कै भइरहेछ। यहाँ साथी पनि छ, साथीको टुर लामो हुनेछ आज होइन। साथी
आजदेखि मेरो नयाँ सालको के भन्छ स्टार्टिङ हुँदैछ।
के हो योपालि 2025 त खत्रै भयो त हौ, साह्रै छिटो आएको छ है।
त्यही त साह्रै छिटो।
अन्त यहाँले यहाँ चाहिँ जानुहुँदैछ काठमाडौँ, अन्त उहाँ चाहिँ तीर्थ बौद्धतिर, र उहाँलाई सबैजनाले सेफ जर्नी भनिदिनु होला। अनि म पनि जाँदैछु। अनि यहाँ साथी सानोबाट भिडियो गर्नु त मलाई हल्का अलिकति गर्दै गरेको, अब साथीलाई पनि पुऱ्याउनु जाँदै गरेको, प्लस अलिकति मेरो सौदा पनि छ, अन्त जाँदैछु होइन साथी। उता अगाडितिर पनि अलिकति
यस्तो
भन्नुपर्दा चाहिँ कति बजीको गाडी छ अरे?
गाडी त थाहै छैन हौ कति बज्यो।
हो कहाँबाट?
काँक्राभित्ता।
ल अन्त हल्का यता पनि ल। अन्त त्यही आज इक्जामहरू भइराखेको छ। अन्त म चाहिँ अलिकति सब्जीहरू एक दुईवटा छ हौ, अन्त किन्नु गएको है। अनि खेम्पोलाको साथी पनि आइरहनु भएको छ, उहाँले पनि मेरो भ्लग धेरै हेर्नुहुँदो रहेछ। अनि त्यही आज बस्नु भएको छ। अन्त त्यही सौदाहरू हल्का एक दुईवटा हेरौँ है। ल सो अन्त अहिले आएरै भेटौँ एकैचोटि। ल हाम्रो साथीहरू सबै, म यहाँ साथी जानुहुँदैछ। गुड मर्निङ हजुर। यहाँ ल सेफ जर्नी बाई। खोइ हात मिलान हौ साथी, के छ हतार हौ। ल साथी बाई। ल अब चाहिँ साथी पनि जाँदैछ, अब म गएको। अब चाहिँ म चाहिँ यहाँ सब्जी दोकानमा पनि आइसकेँ। दिदी गुड मर्निङ। यहाँ खोइ ल चिया लिनुहोस् दिदीले बिहानै चिया दिइहाल्नु, ल एकखेप चेस गरौँ न दिदीसँग। अन्त आमा आज चाहिँ बिहानको चिया चाहिँ तपाईँहरूसँग पनि। आमामामा आज चाहिँ सपिङ त्यस्तो साह्रो छैन रहेछ। आज चाहिँ कोपी चाहिँ भुइँभरि रहेछ। ओ बाजे कोपी चाहिँ के हो? ल बाजेसँग पनि एकखेप ल चेस। आमामामा ल है। ल यहाँ चाहिँ हल्का फुल्का सपिङ भइसकेको छ, ब्रोकोलीहरूदेखि लिएर के केहरू, मुला सुला सलादको लागि यहाँ बाजेले सौदा गरिदिँदैछ होइन बाजे? राम्रो तौली नै। यहाँ च्याउ स्याउ सबै यहाँ तौलिरहेछ। च्याउ त अलिक बासी बासी रहेछ। अन्त जरा कति किलो हाल्यो दिदी मलाई? कसरी किलो?
तपाईँलाई एक तोला न 100,
आम्मा हो, नाभा चाहिँ?
120।
आम्मा ठिक छ, साह्रै राम्रो रहेछ दामहरू त। मटर 1 किलो साह्रै राम्रो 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 हाल्नु है बुढा मान्छे। सब्जी चाहिँ अलिकति छुनु मात्रै पर्छ कि, यति साह्रो महँगो है दिदी। साह्रो ठिक छ ठिक छ। मेरो त एक झोला भइसक्यो नि त, तर पनि अब चाहिँ म सौदा पनि सबै गरिसकेँ। हजुर ल दिदी गयो ल। ल ठ्याक्कै आए पनि पुगेँ बजारबाट। अब चाहिँ अलिअलि सब्जीहरू केलाउनु साथी गर्नुपर्छ होला। यहाँ ब्रोकोलीहरू, यहाँ जरा सराहरू के केहरू छ, मुला सुला, यो चाहिँ सलाद के केहरू दिनु पर्ला। ल सर अन्त म चाहिँ आइपुगेँ। अब एकछिन सपिङहरू यो गर्नु। हलुवा
यो चाहिँ तातो हुन्छ, अलिक चिसो भयो भने चाहिँ राम्रो हुन्छ।
खतरा यहाँ हालिराख्नु पर्ने नि।
तातो चाहिँ
अब यहाँ इक्जाम गर्ने होला हो यो चाहिँ, खासमा इक्जाम गर्ने होला है।
अलैँचीहरू।
आज चाहिँ अब समोसा विथ हलुवा एन्ड चिनीको चिया खतरा है। यतिकै फेसिलिटी त कहीँ पाउँदैन होला। आमामामा, म अहिले चाख्नु परेछ। यहाँ सब्जी पनि केलाउँदैछ दाजुले। दाजु गुड मर्निङ। यहाँ सबै हो दाजुहरूसँग यहाँनिर आज ब्रोकोली पनि छ, धेरैवटा आइटम छ आज चाहिँ। आज चाहिँ खतरा हेरिहाल्नुहोस् यहाँ। अन्त हाम्रो यहाँनिर मैले सधैँ देखाउँछु नि, दुध पनि हेरिहाल्नुहोस्, दुध आमामा यस्तो दामी दुध कि घर वर्ष खतरा दुध। यहाँ सबै काठको परिरहेछ। हामी चाहिँ यहाँ हलुवा चाखौँ न, हलुवा होइन हलुवा चेस। यो चाहिँ उता अमृतसरमा पाउँछ नि, हिमाचलमा गुरु नानकको उयसमा मन्दिरमा त्यस्तै रहेछ, त्यस्तो दामी बनाएछ नि। आमामा वाउ, ओभर दामी बनाएछ।
ल सो र म पनि अब एकछिन भित्र जान्छु, इक्जाम कस्तो हुनुहुँदैछ। पुरा डिस्टर्ब भयो हाल हेलिकप्टरले वाँ गरेर। म फेरि समोसा ल्याउनु जाँदैछु। अघि म आउँदा चाहिँ समोसा भयो भनेर फोन गरेको थिएँ मैले, त्यति बेला भएको थिएन रहेछ। अब चाहिँ समोसा पनि भएछ अनि म जाँदैछु एकछिन फेरि समोसा ल्याएर। चाहिँ सबै काम जो गर्दैछ हाम्रो लोकन पार्टीहरू, ठिक छ। सो र अहिले इक्जामहरू भइरहेको छ, चियापानी पनि भइसक्यो र उहाँहरू खाइराखेको छ है। म चाहिँ एकछिन बाहिर निक्लेको। अन्त त्यस्तै छ आज यहाँ फुलहरू हेर्नुहोस्। अन्त एउटा हेलिकप्टर पनि आउँदैछ कि, जब उयो छ तब आउँछ कि यिनीहरू चाहिँ। यस्तोहरू हेर्नुहोस् हेलिकप्टर। ल सो र अहिले अब 3 दिन छ अझै इक्जाम है। अन्त 3टा छ भनौँ न इक्जामहरू अहिले भइराखेको छ। अन्त अब लन्च 11:30 हुन्छ। अब अझै उनीहरू 1-1.5 घन्टा छ अझै। यहाँनिर हेर्नुहोस् अर्किड फुलेर चाहिँ केही छैन, आमामामामा दामी फुलेको। ल सो र अनि इक्जामहरू पनि धेरै राम्रो भयो, सफल भयो, सबैजना सक्यो इक्जाम पनि होइन। लामाहरू सबै घरमा होइन रुम रुममा गइसकेको छ। र आज चाहिँ मसँग एकजना मेरो एकदमै पुरानो फ्यामिली यसरी जोड्नु गइराखेको छ है। अनि धेरै उहाँहरू चाहिँ धेरै कति हो 10-11 वर्ष पछि यसरी भेटेको थियो है। एकजना आनी हुनुहुन्थ्यो र उहाँको छोरी पाल्मु र आनी अनि चाङ अनि यसरी उहाँहरू आउनुभएको छ र धेरै खुसी लाग्यो। फर्स्ट अफ अल हाम्रो यहाँ आनीलाई, आनी फ्याबुलो, कति वर्षको बादमा भेटेको आनी हामी?
हेलो फ्याफुलो। अब 10, 12, 15 वर्ष जस्तो भयो होला।
त्यस्तै भयो नि।
हजुर, तपाईँहरू त सानो सानो हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अनि के सम्झेर आउनुभयो? मलाई भेट्छु भनेर आउनुभयो?
तपाईँलाई भेट्छु भनेर आएको हामी त।
हजुर हजुर। अन्त साथसाथै उहाँहरूले चाहिँ मेरो भ्लग धेरै हेर्नु हुँदैछ नि अनि।
हजुर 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 हजुर।
हजुर। अनि एकजना मेरो सानो बहिनी छ भने, सानो हाम्रो धेरै वर्ष अब 10-12 वर्ष बादमा भेटेको। अनि यहाँको नाम चाहिँ भनिदिनु न बहिनीको नाम।
मेरो नाम पाल्मो हो।
अह
अन्त म चाहिँ जोजोलाई पहिला अलमोस्ट 15 इयर्स यस्तो अगाडि भेटेको।
अह
जोजोहरू बुद्ध जयन्तीमा पूजा गर्नु आउनुहुन्थ्यो।
अह
अन्त त्यहाँदेखि चाहिँ आज जोजोलाई अलिकति सरप्राइज दिनु कालिम्पोङ गुम्बा, तामाङ गुम्बामा।
बुद्ध जयन्ती कहाँनिर? तामाङ गुम्बा नि? तामाङ गुम्बामा। हजुर।
अन्त आज चाहिँ यतिकै
अन्त कस्तो लाग्यो जोजोलाई भेटेर?
जोजोलाई भेटेर खुसी लाग्यो नि हौ।
हो है, आम्बो जस्तो धेरै धेरै आम्बो।
जोजो त जस्तोको त्यस्तै हुनुहुँदो रहेछ, हामी चाहिँ ठुलो भएर बुढी भयो अब। अन्त यहाँ हाम्रो गोलुमोलुलाई पनि भेट्न आएको हो।
गोलुमोलु, यहाँ गोलुमोलुलाई पनि भेट्यो उसले। हजुर, यहाँहरू मेरो सब्सक्राइबर।
अन्त
अनि यहाँसँग मसँग हुनुहुन्छ यहाँ हाम्रो बुहारी होइन, यहाँकै जोजोको, यहाँको जोजोको चाहिँ बुहारी चाङ भनौँ न, यहाँ चाहिँ भाउजू। तपाईँलाई एकदमै स्वागत छ है मेरो च्यानलमा। मेरो भ्लग पहिल्यैदेखि हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर, हेर्दै गर्छु, राम्रो लाग्छ, राम्रो लाग्छ।
कस्तो लाग्छ मेरो भ्लग? हो, धेरै खुसी लाग्यो। अनि यहाँ त ग्रुपमा बस्नुहोस् त। धेरै खुसी लाग्यो उहाँहरू यसरी भेट्नु भयो र अनि धेरै वर्ष 15-16 वर्ष भनेको यहाँ होइन नि त नि। अनि धेरै खुसी लाग्यो यसरी नै अब जोइन हुन्छ। अब पहिला थियो, अब हामी फेरि अब पछि भेट्ने र धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर है। अनि होइन, Thank you so much, तपाईँहरू यसरी आउनुभएछ, धेरै खुसी लाग्यो।
हामीलाई पनि पुरा खुसी लाग्यो।
ल ओके, अनि बाई।
बाई बाई, भेट्दा लाग्नुपर्छ अब।
ओके, ल सो हुन्छ। ल सो अनि आजको भ्लग चाहिँ मेरो यहीँ हुने रहेछ, लास्ट भयो। अब धेरै लामो पनि भइसक्यो होला मेरो आजको भ्लग। अनि खुसी लाग्यो उहाँहरूले यसरी भेट्नु आउनुभयो है। अन्त 15 वर्ष भनेको कुरा सानो होइन, धेरै वर्षपछि यसरी भेट्नु पाउँदा खुसी लाग्यो है। ल सो अनि वान्स अगेन तपाईँलाई thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनुहुन्छ भनी म पूर्ण आशा गरेको छु र भोलिको दिनमा फेरि नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु। ल अनि ओके, बाई।